हेलो साथीहरू, नमस्कार सबैजनालाई। म आश गुरुङ। आज म तपाईहरुको लागि मोबाइलबाटै इन्डिया एसबीआई ब्याङ्कदेखि नेपाल एसबीआई ब्याङ्क या नेपालको कुनै पनि ब्याङ्कमा स्मार्टफोनबाटै कसरी पैसा ट्रान्सफर गर्ने यस विषयमा जानकारी दिन गइरहेको छु। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला। रिक्वायरमेन्टमा तपाईको नेट ब्याङ्किङ खोलेको हुनु पर्यो, आफ्नो ब्याङ्कमा रजिस्टर्ड भएको मोबाइल नम्बर हुनु पर्यो, इन्डियाको एसबीआई ब्याङ्कमा एकाउन्ट हुनु पर्यो, Nepal SBI bank account detail या नेपालको कुनै पनि ब्याङ्कको डिटेल हुनु पर्यो। ब्याङ्क फी पर रेमिटेन्स। यदि तपाईले 5000 रुपियाँ पठाउनुभयो भने नेपाल एसबीआईमा 20 रुपियाँ र नन एसबीआई ब्याङ्क अरू कुनै पनि ब्याङ्कमा 70 रुपियाँ चार्ज लाग्नेछ। यदि तपाईले 50,000 रुपियाँ पठाउनुभयो भने नेपाल एसबीआई ब्याङ्कमा 20 रुपियाँ र अरू ब्याङ्कमा 95 रुपियाँ चार्ज लाग्नेछ। यदि तपाईले 50,000 भन्दा बढी अमाउन्ट पठाउनुहुन्छ भने नेपाल एसबीआई ब्याङ्कमा हरेक हजारमा 1 रुपियाँ प्लस हुन्छ भने नन एसबीआई ब्याङ्कमा हरेक हजारमा 1.5 रुपियाँ प्लस हुँदै जानेछ। यसको लागि समयावधि यस प्रकार छ: बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। र यदि तपाईले आज पैसा पठाउनुभयो भने भोलिपल्ट मात्र बल्ल पैसा पुग्नेछ। यदि तपाईलाई अर्जेन्ट काम छ भने एक दिन पहिले नै पैसा ट्रान्सफर गर्नुहोला। साथीहरू, अब लागौँ आजको एपिसोड मोबाइलबाटै इन्डिया एसबीआई ब्याङ्कदेखि नेपाल एसबीआई ब्याङ्क या अन्य कुनै पनि ब्याङ्कमा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा। सर्वप्रथम क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि क्रोम ब्राउजरको दाहिने सबभन्दा माथिल्लोपट्टि तीनटा बिन्दु देखिन्छ, त्यो तीनटा बिन्दुमा क्लिक गर्नुहोस्, जसलाई रातो एरो मार्फत देखाइएको छ। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस देखिन्छ। त्यसपछि डेस्कटप साइटलाई क्लिक गर्नुहोस्, जो कि रातो एरो मार्फत देखाइएको छ। क्लिक गरेपछि डेस्कटप साइटको दाहिनेपट्टि सानो कोठामा निलो कलरले हाइलाइट हुन्छ। यसलाई पनि मैले रातो कलरको एरो मार्कले देखाएको छु। यति गरिसकेपछि तपाईको मोबाइलमा कुनै कम्प्युटर, पीसी या ल्यापटप जस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाई सर्चिङ सेक्सनमा गएर एसबीआई अनलाइनलाई सर्च गर्नुहोस्। तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। लगइनमा गएर क्लिक गर्नुहोस्, जसलाई मैले रातो एरोले देखाएको छु। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। यो इन्टरफेसमा तपाईले कन्टिन्यू टु लगइनमा गएर प्रेस गर्नुहोस्, जो कि मैले रातो एरोले दर्शाएको छु। त्यसपछि तपाईको मोबाइलमा अलग अलग सेक्सन छुट्याइएको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा user name, password, image capture, अन्तमा लगइन देख्न सक्नुहुन्छ। युजर नेम, पासवर्ड अनि प्रोफाइल पासवर्ड योनो एसबीआईको नै हुन्छ। यो तिनटै section user name, password, image capture तिनटै सेक्सनमा सही सही फिलअप गर्नुहोस् अनि लगइन प्रेस गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ अनि ओटिपी आउँछ। ओटिपी सेक्सनमा गएर तपाईको मोबाइलमा आएको ओटिपी टाइप गर्नुहोस्। त्यसपछि सबमिटमा गएर क्लिक गर्नुहोस् अनि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि पेमेन्ट अब्लिक ट्रान्सफरमा क्लिक गर्नुहोस्। मैले यसलाई रातो एरोको मद्दतले दर्शाएको छु। त्यसलाई क्लिक गरेपछि फेरि यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, यहाँ धेरै थरीका अप्सनहरू देखिन्छ, जसमध्ये हामीले इन्टरनेसनल फन्ड ट्रान्सफरलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि यस्तो खालको अप्सन खुल्छ। यसमा हामीले इन्डो नेपाल रेमिटेन्सलाई चोइस गरेर क्लिक गर्नुपर्ने हुन्छ, जसलाई मैले एरोको मद्दतले देखाएको छु। साथीहरू, फेरि अब अर्को अप्सन खुलिसकेको छ, जसमा रातो कलरले लेखिएको प्याराग्राफ मुनि कालो कलरले केही सेन्टेन्सहरू लेखिएको छ।
सेन्टेन्स सुरु हुनुभन्दा पहिला एउटा सानो चौकुने कोठा हामीले देख्न सकिन्छ, जसमा अब हामीले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यो चौकुने कोठालाई क्लिक गरिसकेको अवस्था हो, जसमा तपाईहरूले देख्न सक्नुहुन्छ निलो कलरले हाइलाइट भइसकेको अवस्था छ। पछि अब प्रोसिड बटनलाई क्लिक गर्नुहोस्।
अब तपाईको मोबाइलमा यस्तो खालको अप्सन खुल्छ। यसमा तपाईले एड न्यू इन्डो नेपाल बेनिफिसियरीमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसलाई मैले रातो एरोले दर्शाएको छु।
अब तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यसमा तपाईले सबभन्दा माथिल्लो टाइप अफ नेपाल बेनिफिसियरी भन्ने सेक्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ, जसलाई मैले रातो एरो मार्फत दर्शाएको छु। त्यसपछि तपाईको मोबाइलमा टाइप अफ नेपाल बेनिफिसियरी भनेर दुईटा अप्सन खुलेर आउँछ। यसमा तपाईले कुन चाहिँ ब्याङ्कलाई रजिस्टर्ड गर्दै हुनुहुन्छ चोइस गर्नुपर्ने हुन्छ। नेपाल एसबिआई ब्याङ्क लिमिटेड या नन नेपाल एसबिआई ब्याङ्क लिमिटेड। जुन ब्याङ्कलाई रजिस्टर गर्दै हुनुहुन्छ त्यो ब्याङ्कलाई चोइस गर्नुहोस्। अहिले मैले नेपाल स्टेट ब्याङ्क लिमिटेडलाई चोइस गरेको छु, किनभने मैले नेपाल स्टेट ब्याङ्क लिमिटेडलाई रजिस्टर गर्दैछु। तपाईहरू देख्न सक्नुहुन्छ नेपाल एसबिआई ब्याङ्क लिमिटेडको दाहिनेपट्टि गोलोमा निलो कलरले हाइलाइट भइसकेको छ। अब टाइप अफ नेपाल बेनिफिसियरी सेक्सनमा गएर हेर्नुहोस्, एनबिएसएल टाइप भएर आइसकेको अवस्था छ। त्यसपछि तल Detail of beneficiary account in Nepal SBI limited, यसमा अलग अलग सेक्सन छुट्याइएको छ। Account number, branch name, branch address, beneficiary name in full, beneficiary address, beneficiary phone number oblique mobile number. यो सेक्सनमा अलग अलग दुईटा सेक्सन छुट्याइएको छ। यसमा तपाईले पहिलो सेक्सनमा कन्ट्री कोड टाइप गर्नुपर्ने हुन्छ। दोस्रो सेक्सनमा तपाईको बेनिफिसियरीको फोन नम्बर या मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तल अर्को section beneficiary email ID, beneficiary place of birth मतलब बेनिफिसियरी कहाँ जन्मेको ठाउँको नाम लेख्नु पर्यो, अनि अन्तिममा बेनिफिसियरी डेट अफ बर्थ। सबै सेक्सनलाई फिलअप गरिसकेपछि सबैभन्दा तल दिएको रजिस्टर्ड बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले अहिले आफ्नो डिटेलमेन्ट सबै हाइड गरेको छु, तपाईहरूले देख्न सक्नुहुन्न। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ। बाँकी डिटेलमेन्ट सबै पहिलाको जस्तै हुन्छ। सबैभन्दा तल कन्फर्मको अप्सन चेन्ज भएर आउँछ। कन्फर्मको अप्सनलाई क्लिक गर्नुहोस्। अनि तपाईको मोबाइलमा हरियो कलरले लेखिएको मेसेज डिस्प्ले हुन्छ। यसमा लेखिएको छ कि your request for Indo Nepal beneficiary addition has been initiated successfully लेखिएको छ। त्यसपछि तपाईको मोबाइलमा यस्तो खालको मेसेज आउँछ। यसमा dear customer, activation of Nepal beneficiary added by you at 29/11/2021 4:34:26 PM is proceed. Money can be transferred only after activation SBI लेखिएको छ। त्यसपछि फेरि 4 घण्टाको अन्तरालमा एक्टिभेसन सक्सेसफुल भएको मेसेज आउँछ। एक्टिभेसनको मेसेज आइसकेपछि मात्र तपाईले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। अब भने activation of Nepal beneficiary edit activation successful भइसकेको अवस्था हो। अब म फन्ड ट्रान्सफर कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, कृपया मेरो च्यानललाई लाइक, सब्स्क्राइब अनि अलको नोटिफिकेसन बेललाई पनि दबाइदिनु हुन आग्रह गर्न चाहे। साथीहरू, अब लागौँ फन्ड ट्रान्सफर कसरी गर्ने भन्ने विषयतिर। तपाईहरू अब नेट ब्याङ्किङको यो अप्सनलाई खोल्नुहोस्। एकाउन्ट नम्बर अनि निकनेमको तलपट्टि हेर्नुहोस्, त्यसमा आफ्नो एकाउन्ट नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि एसबिआई ब्रान्चमा हेर्नुहोस्, त्योभन्दा तल तपाईको एसबिआई ब्याङ्कको एकाउन्ट कहाँ छ त्यहाँको ब्रान्चको नेम आउँछ। अनि अन्तमा ब्यालेन्सको तलपट्टि हेर्नुहोस्, तपाईको आफ्नो एकाउन्ट ब्यालेन्स देख्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि select account number, select beneficiary, त्यसपछि सिलेक्ट बेनिफिसियरी नेम भनेर अलग्गै सेक्सन छुट्याइएको छ, जसलाई मैले रातो एरोको मद्दतले देखाएको छु। अब तपाईले सिलेक्ट बेनिफिसियरी नेमको सेक्सनमा गएर कालो कलरको डाउन एरोमा गएर क्लिक गर्नुहोस्, जसलाई मैले रातो एरोले देखाएको छु। क्लिक गरिसकेपछि सिलेक्ट बेनिफिसियरी नेमको मुनि तपाईको बेनिफिसियरीको नाम यसरी हाइलाइट हुन्छ। मैले अहिले आफ्नो बेनिफिसियरीको नेम हाइड गरेको छु, तपाईले देख्न सक्नुहुन्न। यसमा तपाईले कुन चाहिँ बेनिफिसियरीले पठाउने हो त्यो बेनिफिसियरीलाई क्लिक गर्नुहोस्। अब सिलेक्ट बेनिफिसियरीको मुनि हेर्नुहोस्, त्यसमा तपाईले सिलेक्ट गरेको बेनिफिसियरीको नाम आउँछ। यसलाई पनि मैले रातो एरोको मद्दतले दर्शाएको छु। अब करेन्सी कोडको मुनि हेर्नुहोस्, NPR लेखेर अटोमेटिक आउँछ। बेनिफिसियरी ब्याङ्क नेमको सेक्सनमा गएर हेर्नुहोस्, NBSL लेखेर अटोमेटिकली आउँछ। त्यसपछि प्यान नम्बरको सेक्सनमा गएर हेर्नुहोस्, तपाईको प्यान नम्बर अटोमेटिकली आउँछ। अब नेपाली करेन्सी अमाउन्टको सेक्सनमा जानुहोस्, त्यसमा नेपाली रुपैयाँ कति पठाउनुहुन्छ टाइप गर्नुहोस्। मैले अहिले 50,000 टाइप गरेको छु। त्यसपछि एक्सचेन्ज रेटको मुनिपट्टि हेर्नुहोस्, 0.625 टाइप भएर आएको छ। अब इक्विभ्यालेन्ट अमाउन्ट इन INR को सेक्सनमा गएर हेर्नुहोस्, मैले माथि टाइप गरेको 50,000 नेपाली करेन्सी यसमा इन्डियन करेन्सीमा रूपान्तरण भएर आइसकेको अवस्था छ। अब पर्पोज अफ रेमिटेन्सको सेक्सनमा जानुहोस्। यसमा तपाईले के कामले पैसा पठाउँदै हुनुहुन्छ रिजन लेख्नुपर्ने हुन्छ। मैले अहिले यहाँ स्टडी लेखेको छु, किनभने मेरो बच्चाको स्कुलको फीको लागि पैसा पठाउँदैछु। अब फेरि रिमार्क्सको सेक्सनमा जानुहोस्। मैले यसमा एजुकेसन टाइप गरेको छु। त्यसको तलपट्टि I accept that things and condition भनेर लेखिएको छ। यसको दाहिनेपट्टि निलो कलरले हाइलाइट भइसकेको अवस्था छ। यसलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यसलाई मैले पहिला नै क्लिक गरिसकेको अवस्था हो। अब प्रोसिड बटनलाई क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा यस्तो खालको फिचर आउँछ। यहाँ मैले फिलअप गरेको सम्पूर्ण विवरण देखाइएको छ। सम्पूर्ण विवरणको माथिपट्टि मेरो account number, account type, branch, अन्तमा ब्यालेन्स पनि देखाइएको छ। यसलाई पनि मैले हाइड गरेको छु, तपाईहरुले देख्न सक्नुहुन्न। अब सम्पूर्ण विवरणको तलपट्टि गएर हेर्नुहोस्। त्यहाँ मेरो बेनिफिसियरीको एकाउन्ट नम्बर, बेनिफिसियरीको नाम, बेनिफिसियरीको ब्याङ्कको नाम पनि आइसकेको अवस्था छ। यसलाई पनि मैले हाइड गरेको छु। अब मैले भरेको डिटेलमेन्टतर्फ लागौँ। नेपाली करेन्सी अमाउन्टमा गएर हेर्नुहोस्, त्यसमा 50,000 NPR लेखेर आएको छ। एक्सचेन्ज रेट पनि टाइप भएर आइसकेको छ। अमाउन्टमा गएर हेर्नुहोस्, 31,250 INR Nepali currency Indian करेन्सीमा कन्भर्ट भएर आइसकेको अवस्था हो। ब्याङ्क कमिसनमा गएर हेर्नुहोस्, ब्याङ्कले तपाईँको 10 रुपियाँ काट्छ। अनि ट्रान्सपोर्ट चार्जमा गएर हेर्नुहोस्, ट्रान्सपोर्ट चार्ज पनि 10 रुपियाँ नै लाग्छ। तपाईँले इन्डियन करेन्सी 50,000 रुपियाँ ट्रान्सपोर्ट गर्नको बापत टोटल 20 रुपियाँ चार्ज लाग्छ। तपाईँको मोबाइलमा यस्तो सम्पूर्ण विवरण आइसकेपछि तल गएर सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ अनि तपाईँको रजिस्टर्ड मोबाइल नम्बरमा OTP आउँछ। त्यसपछि इन्टर हाई सेक्युरिटी पासवर्डको सेक्सनमा गएर तपाईँले OTP type गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्म बटनलाई क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको मेसेज डिस्प्ले हुन्छ, जो कि हरियो कलरले लेखिएको छ। यसमा लेखिएको छ, Your requested for Indo-Nepal fund transfer has been initiated successfully. Kindly note the reference number भनेर रेफरेन्स नम्बर पनि दिइएको छ। यसलाई तपाईले नोट गरेर राख्नुहोस् या स्क्रिनसट गरेर राख्नुहोस्। तपाईको फन्ड ट्रान्सफरमा केही तलमाथि भयो भने यो रेफरेन्स नम्बरले मद्दत गर्नेछ। अब तपाईको फन्ड ट्रान्सफर भइसकेको अवस्था हो। अब तपाईले घरमा कल गर्नुहोस् या जसलाई पैसा पठाउनु भएको छ उहाँलाई कल गर्नुहोस्
कि मैले यहाँबाट पैसा पठाइदिएको छु भनेर।
अब तपाईको पैसा भोलिपल्ट मात्र पुग्नेछ।
साथीहरू, यहाँ आएर सम्पूर्ण कारबाही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला।
अनि कसै साथीहरूलाई नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर क्वेसन गर्नुहोला।
म जति सक्दो बुझाउने कोसिस गर्नेछु। साथीहरू, मेरो एउटा रिक्वेस्ट छ, मेरो च्यानललाई
लाइक, सब्स्क्राइब एन्ड नोटिफिकेसन बेललाई दबाइदिनुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएर मेरो भिडियो समाप्त गर्न चाहे। जय नेपाल।